साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई हामीले क्यारेक्टर क्रिएटरमा कुनै पनि एउटा क्यारेक्टर बनाइसकेपछि जस्तो शिवजीको क्यारेक्टर बनाउनु भयो तपाईहरुले, र त्यसमा तपाईहरुको अब के हुन्छ भन्दा फोरहेडमा अलिकति त्यो हाम्रो एउटा टिका हुन्छ हैन, त्यो इमेज हामीले कुनै पनि क्यारेक्टरमा कसरी राख्ने भन्ने कुरा आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु। सुरुमा तपाईहरुले यो क्यारेक्टर क्रिएटरमा एउटा क्यारेक्टर बनाउनु पर्यो, शिव क्यारेक्टर। अहिलेको लागि मैले यहाँबाट यो क्यारेक्टरलाई डबल क्लिक गरेर लोड गर्छु, एप्लाई। अब यो लोड भइसकेपछि अब यसको मैले यो क्लोथ पनि चेन्ज गरिदिइहाल्छु यहाँबाट। यसलाई मैले यहाँबाट टिपोज राखिदिन्छु। त्यसपछि अब यो क्यारेक्टरलाई तपाईहरुले जस्तै अब यस तपाईको शिव क्यारेक्टर भयो र यो क्यारेक्टरलाई तपाईहरुले यहाँ फोरहेडमा टिका राख्न चाहनुहुन्छ, त्यसको लागि क्यारेक्टरलाई सेलेक्ट, टेक्स्चर ट्याबमा जानुस् र माथि हेडमा गएर यो हेड ट्याबमा गएर यसको यो डिफ्युज म्याप छ यसलाई सेलेक्ट, त्यसपछि यहाँ लन्च भन्ने अप्सन छ, यसबाट क्लिक गरिदिनुहोस्। लन्च भइसकेपछि यसरी आउँछ, एएलटी प्रेस गरेर जुम इन जुम आउट गर्न सक्नुहुन्छ। अब यसलाई मैले मिनिमाइज गर्छु र क्रोम खोल्छु। क्रोममा मैले सर्च गरेँ शिव फोरहेड भनेर, अनि यो सुरुमा इमेज आउँछ, यो यसमा क्लिक गर्छु। यो इमेजलाई अहिले मैले डेस्कटपमा सेभ गर्छु अथवा कुनै पनि एउटा चेन्ज चुज गर्न सक्नुहुन्छ, यहाँ धेरै छन्। यो इमेजलाई सेलेक्ट, आएन भने कुनै पनि एउटा यहाँबाट चुज गर्छु यो। ल अहिलेलाई यो यसलाई सेभ इमेज एज डेस्कटपमा मैले यतिकै सेभ गरिदिन्छु। फोटोसपमा फाइल प्लस ओपन र मैले भर्खरैको इमेजलाई मैले ओपन गर्छु। एआरटी प्लस जुम इन गरेँ। यता हाम्रो यो म्याजिक वान टुल छ, यसमा क्लिक गर्छु यो अप्सन। अब यहाँ भेटाउनु भएन भने यहाँ सर्चमा गएर तपाईहरुले यो माथि सर्चमा गएर म्याजिक सर्च गर्नुहोस्। यहाँ सुरुमा म्याजिक वान टुल भन्ने आउँछ, त्यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि म्याजिक वान टुलमा गइसकेपछि यसलाई यता क्लोज गरेँ। म्याजिक वान टुलमा गइसकेपछि ब्ल्याक पार्टमा तपाईँले माथिबाट तलसम्म यसरी अथवा यसमा क्लिक गर्नु मात्र एकपटक यसरी सेलेक्ट हुन्छ, अथवा यो पार्टलाई छुट्टै छुट्टै सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले। बाहिरकोलाई सेलेक्ट गर्छु, त्यसपछि सेलेक्ट इन्भर्स, भित्रको सेलेक्ट गर्ने हामीले यसलाई कन्ट्रोल प्लस सी यसमा जाऊँ र कन्ट्रोल प्लस भी। अब एएलटी जुम इन अनि यो टुलबाट यसलाई मैले माथि लिएर जान्छु, यसरी सिफ्ट प्रेस गरेर स्ट्रेट जान्छ अथवा एरोले पनि गर्न सक्नुहुन्छ। कति माथि जान्छ तपाईँहरूलाई। यति लिएर आइसकेपछि यसलाई मैले कन्ट्रोल प्लस एस गरेँ, सेभ अन कम्प्युटर। अहिलेको लागि मैले डेस्कटपमा यत्तिकै सेभ गरेँ, sorry control plus S save on computer desktop. यहाँबाट मैले जेपेग फर्मेट चुज गर्छु, यसलाई सेभ, क्वालिटीलाई म्याक्सिमममा राख्नुहोस्, ओके। त्यसपछि अब यसलाई मिनिमाइज, क्यारेक्टर क्रिएटरमा गएँ र यो इमेजलाई डबल क्लिक गरेर मैले चेन्ज गरिदिन्छु। भर्खरै सेभ गरेको मैले डेस्कटपमा सेभ गरेको थिएँ भर्खरै।
चाहिँ यसलाई मैले ओपन गरेँ। त्यसपछि फरवर्डमा हेर्न सक्नुहुन्छ यसरी इमेज आएको छ। अब शिव क्यारेक्टरको तपाईले क्लोथ पनि अर्कै हुन्छ हैन, त्यो बनाउनको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ, अब यो क्लोथलाई डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि फाइलमा गएर export OBJ character with current pose YF okay, अरू सबै अनटिक गरिदिनु होला। र यहाँ डेस्कटपमा अहिले मैले अहिलेको लागि सपोजको लागि शिव क्यारेक्टर भनेर सेभ गरिदिएँ। अब मैले मार्भलस डिजाइनर खोल्छु, यसलाई मिनिमाइज, यसलाई अब क्लोज गर्दा हुन्छ फोटोसपलाई। मार्भलस डिजाइनर खोल्छ हाम्रो, देख्न सक्नुहुन्छ हाम्रो मार्भलस डिजाइनर ओपन भइसक्यो। फाइल इम्पोर्ट गर्छु ओबिजे, डेस्कटपमा भएको मेरो भर्खरैको शिव क्यारेक्टरलाई डबल क्लिक गरेर ओपन गरेँ। ओपन, अनि यसलाई अवतारमा यो सेन्टिमिटर एडजस्ट गर्नु जहिले पनि, अनि अरू सबै ठिकै छ। यसलाई ओके, यसलाई पनि ओके। त्यसपछि अब यो क्यारेक्टरलाई तपाईहरुले क्लोथको लागि यहाँबाट मैले पोलिगनमा सेलेक्ट गर्छु, योबाट पोलिगन। अब यहाँबाट यसरी मैले ड्र गर्छु, यहाँ यसरी यसरी अलिकति यता, सरी यसलाई डिलिट गरेँ, क्लोज गरेँ, अलिकति यता, त्यसपछि यसलाई यता यता यसरी जिगज्याग बनाउँदै जानुहोस्। यहाँ, अनि लास्ट यो पोइन्टमा अलिकति एडिट गर्नु छ भने जेड प्रेस गरेर यो पोइन्टहरूलाई सेलेक्ट गर्दै एडिट गर्न सक्नुहुन्छ यसरी। यसलाई अलिकति भित्र लिएर गएँ। यति गरिसकेपछि यस्तै अब हामीले भित्र अनि यता 2D भ्यूमा ए प्रेस गरेर यसलाई select, control C control V shift यता। अब यसलाई यता जान्छु, त्यसपछि पछाडि। अब चाहिँ यसलाई हामीले पछाडिको पार्ट ब्ल्याक हुन्छ हैन, यसलाई सेलेक्ट गरेर यताबाट हेर्नुहोस्, यो ब्ल्याक कलरको पार्ट पछाडिको भित्रको पार्ट अनि व्हाइट कलर बाहिरको। अब यो पछाडि छ, यसलाई राइट क्लिक गर्छु, फ्लिप होरिजेन्टली गरे पर हाम्रो फेरि मिस्टेक हुन्छ। यो यतापट्टि गयो, हाम्रो यतापट्टि छ, त्यही भएर यसलाई कन्ट्रोल जेड गरेर right click flip normal, flip normal गरिसकेपछि नर्मल भित्र जान्छ र बाहिरको पार्ट बाहिर हुन्छ। कन्ट्रोल प्रेस गरेर सरी सिफ्ट प्रेस गरेर यसलाई सेलेक्ट अनि अलिकति माथि मुभ गर्छु अनि सेगमेन्ट सिभिङ टुलबाट यसलाई यससित यसलाई यससित यसरी सेभ गर्छु मैले, यसलाई यता। यति गरिसकेपछि यसलाई सिमुलेट गरेँ, राम्रोसँग आएको छैन, कन्ट्रोल जेड। यसमा के भएको छ, यसलाई अलिकति भित्र लिएर जानु पर्यो, अनि अलिकति यसलाई पनि अलिकति भित्र लिएर आउँछु अनि सिफ्ट प्रेस गरेर दुइटैलाई सेलेक्ट, अलिकति माथि सिमुलेट। अब राम्रोसँग आयो। यसरी तपाईहरुले शिवजीको क्यारेक्टरको क्लोथ पनि बनाउन सक्नुहुन्छ। अब माथिको बेल्टको लागि तपाईहरुले यहाँबाट यो छ हाम्रो सरी इन्टरनल पोलिगन लाइन छ, यो पोइन्टदेखि यो पोइन्टसम्म डबल क्लिक, लास्टमा डबल क्लिक, यसलाई यसमा डबल क्लिक अनि ए प्रेस गरेर यसलाई र यसलाई select, right click, cut and save, simulate. यस्तो बनेको छ। अब यिनी क्यारेक्टर क्लोथहरूमा तपाईँहरूले थिकनेस राख्न चाहनुहुन्छ भने यहाँबाट यो अप्सनमा क्लिक गरिदिनु, थिक टेक्सचर सर्फेसमा। त्यसपछि देख्न सक्नुहुन्छ अलिकति थिकनेस आएको छ। अब यो सबै क्लोथलाई सेलेक्ट गरेर तलबाट थिकनेस रेसियोलाई बढाउनुहोस्, 2 यतिको थिकनेस चाहिन्छ होइन। यसरी थिकनेसहरू बढाउन सक्नुहुन्छ। अनि अब क्यारेक्टरको क्लोथको टेक्सचरको लागि क्रोममा जान्छु, यहाँबाट टाइगर स्किन भनेर सर्च गर्छु। यहाँबाट एउटा टाइगरको स्किन मैले चुज गरेँ, यसलाई ठिक होला, यसलाई सेभ गर्छु। अहिले डेस्कटपमै मार्भलसमा फेब्रिक वानमा क्लिक गरेँ, टेक्सचरमा डाउन यसलाई डबल क्लिक, यो आएको छ। अब यो राम्रोसँग आएको छैन, यसमा यो अप्सन छ हाम्रो एडिट टेक्सचर 3D, यसमा क्लिक गरेर क्लोथमा सिलेक्ट गरिदिनुहोस् अनि यसरी माथि बढाइदिनुहोस्। अब यो राम्रोसँग आएको छैन भने अब यति यो पनि तपाईँहरूलाई मन परेन भने के गर्न सक्नुहुन्छ, क्रोममा टाइलेबल इमेज भनेर सर्च गर्नुहोस्। त्यसपछि यो इमेजहरू टाइलिङ गर्न सजिलो हुन्छ। जस्तै यो छ हाम्रो, यसलाई सेभ इमेज एज गर्छु, डेस्कटपमा यसलाई सेभ गरेँ, मार्भलसमा एकपटक ट्राई गर्छु मैले, फेब्रिक वानमा क्लिक गरेर टेक्सचरलाई चेन्ज गरिदिन्छु। सेभ भएको रहेन, सेभ यसमा गएको रहेछ, यसलाई डिलिट, वेब फाइलमा गएको रहेछ। अर्को हेर्छु मैले, जस्तै अहिलेको लागि यही चुज गरेँ, सेभ इमेजेस जेपेगमा सेभ मार्भलस, अब यसलाई सिलेक्ट। अब देख्न सक्नुहुन्छ अलिकति राम्रोसँग आएको छ, यसलाई अलिकति बढाउन सक्नुहुन्छ यसरी। यस्तै गरी तपाईँहरूले टेक्सचर लिएर आएर राख्न सक्नुहुन्छ। मैले चाहिँ अघिकै टेक्सचर राखिदिन्छु अहिलेको लागि, यति गरेँ अहिलेको लागि। अब यसलाई तपाईँहरूले एक्सपोर्ट फाइलमा गएर एक्सपोर्ट ओबिजे अनि देख्न सक्नुहुन्छ यहाँबाट क्लोथ भनेर लेखिदिएँ अहिलेको लागि। अब यहाँ अप्सन आउँछ सेलेक्ट अल अवतारलाई डिसेलेक्ट गरिदिनुहोस्, सेलेक्ट अल प्याटर्नलाई टिक गरिदिनुहोस्, अरू सबै यत्तिकै। यसलाई multiple object, sorry single object, अनि यसलाई तलबाट थिन राखिदिन्छु, वेल्ड गरिदिन्छु अनि स्केल एडजस्टेड ठिक छ, ओके। अनि क्यारेक्टर क्रिएटरमा क्रिएट एसेसरी अनि डेस्कटपबाट मैले त्यही क्लोथलाई डबल क्लिक गरेर ओपन गर्छु। अब यहाँ आएको छ, यसलाई तपाईँहरूले मुभ गरेर पाइभट पोइन्ट यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, यता मोडिफाई ट्याबमा सेन्टर।
अलिकति तल होला I think, यति तल लिएर आएँ। चारैतिर हेर्नुपर्छ कता मिस्टेक आएको छ, ठिकै छ सबै। अब यसलाई तपाईँहरूले यहाँबाट ट्रान्सफर्म स्किन वेटबाट डिफल्टमा राखेर एप्लाई। अब यसलाई तपाईँहरूले कुनै पनि क्यारेक्टरमा युज गर्न सक्नुहुन्छ। यसलाई अब तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ यहाँ कन्टिन्यू। यस्तै गरी हाम्रो शिवको क्यारेक्टर, अब शिवको क्यारेक्टर देखाउनको लागि यो क्यारेक्टरलाई सेलेक्ट, यता टेक्स्चर ट्याबमा हेड, बडी, आर्म र लेग सबैलाई सेलेक्ट गरेर तल डिफ्युज कलरमा गएर ब्लूलाई ओके गरिदिएँ। अब यस्तै गरी हाम्रो शिवजीको क्यारेक्टर अलिकति ब्लू डार्क बनाइन्छ अलिकति, यस्तै गरी ए ठिक छ, ओके। यसरी हामीले शिवजीको क्यारेक्टर बनाउन सकिन्छ। आजको भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आशा गर्दछु यो भिडियो तपाईँहरूलाई मनपर्नेछ।